प्रतिवेदन पेश गर्दा नि के प्रतिवेदन भन्नुभयो, के राख्नुभयो सभापतिज्यूले पनि थाहा छैन। सबै प्रतिनिधि साथी कोही मस्त भन्नुभएको छ, नाचगान रमाउनु गर्नुभएको छ, जति जे जति दुःख कष्ट भए पनि त्यसलाई चाहिँ अब रविजीले त्यो त्यत्रो सङ्घर्ष गर्नुभयो निरन्तर, अकारण तपाईँको के भने आफैले आयोग गठन गरेर छानबिन गरेको छ, कहीँ कतै संलग्न छैन भनेको छ। फेरि राज्यले एउटा क्याबिनेट बसेर निर्णय गरेर हुन त यो अभियानको रूपमा अगाडि आएको पार्टी हो होइन, बल्ल यसले प्रथम आफ्नो ऐतिहासिक अधिवेशन बल्ल सम्पन्न गर्दैछ। यसका केही प्राविधिक कुराहरू रहे, अनुभवको दक्षताको अनुभव पनि भएन। अनि एकैचोटि कतिपय प्रदेशहरूमा पालिकाहरूमा निर्वाचनको प्रतिनिधिहरू छनौट पनि यो अधिवेशन प्रारम्भ भएपछि 2 दिनपछि समावेश गर्नुपर्ने अवस्था रह्यो। अब प्रतिनिधिहरू छनौटको प्रक्रियामा पनि र अब यो बर्खा पनि ले पनि र गर्मीको बेलाले पनि आएका प्रतिनिधिहरूले धेरै ठुलो शास्ति पाउनुपर्ने भयो। सामान्य नर्मल खानाको व्यवस्था चाहिँ यहाँ भयो। अब सुत्ने बस्ने नै सबभन्दा ठुलो समस्या अहिले थियो, बिना एसी पङ्खाको बिना बस्न सक्ने अवस्था थिएन। त्यसले गर्दा यो होटल व्यवसाय होटलहरूमा बस्नुपर्ने साथीहरूले धेरै दुःख पाउनुभयो। अलि वरिष्ठ नेता, संसद र केन्द्रीय स्तरका नेताहरू त सहज रूपमा रिसोर्टहरू राम्रै ठाउँमा गएर बसे, तर त्यो जुन ग्रासरुटबाट, पालिका तहबाट, जिल्ला तहबाट, त्यो तल्लो तहबाट प्रतिनिधित्व गरेर आएका साथीहरूप्रति त्यो जुन आयोजकले देखाउनु पर्ने जुन सद्भावपूर्ण व्यवहार हो नि, के छ, कसो छ, कसरी बस्नु भएको छ, समस्या केही छ कि होइन, लामो टाढाबाट आउनु भएको छ, यो समय लम्बियो, व्यवस्थापन कस्तो छ, तपाईँको समस्या केही छ भने भन्नुहोस् भन्ने कुरा पनि यहाँ कतै केही रहेन। र यो के रह्यो भने मलाई चाहिँ के लाग्यो भने यो अधिवेशन त्यो तल्लो जमिनबाट उठ्नुपर्ने भन्दा पनि केन्द्रबाट बढी विभिन्न विभागको नाउँमा होइन, प्रदेश केन्द्रमा विभागीय प्रतिनिधिको रूपमा पालिका तहसम्म उनले भोटिङ राइट्स लिएर आए, तर वडा तहबाटै प्रतिनिधित्व गर्ने त्यो जुन निर्वाचनमा तल्लो तहमा भिडेका साथीहरूको यहाँ प्रतिनिधित्व हुन सकेन, कमजोरी रह्यो धेरै। अब यो हुन त पहिलो अभियानकै रूपमा आएको पार्टी भएर अलिकति प्रतिनिधि आएका साथीहरूले जति जे जति दुःख पाए पनि एक्सक्युज गरिदिएका छन्। यो अभियान हो, अहिले समायोजन भएको छ रवि र बालिनजीको बिचमा। यो समायोजनको कारणले गर्दा जनतामा एउटा उत्साह जाग्यो। त्यो उत्साहको परिणामस्वरूप जनताले आफ्नो जनमतबाट त्यो कुरालाई सिद्ध गरे, प्रमाणित गरे। अब केही सुशासन, केही सिस्टममा देश जान्छ कि भनसुनको बाटो नभएर विधिले पार्टी चल्छ के अरे सरकार चल्छ कि भन्ने कुराहरूमा आशा चाहिँ जागेको छ जनतामा। त्यो जनतामा जागेको आशालाई निराशामा परिणत गर्नु हुँदैन है। हामीमा जे जति कठिनाइ हामीले भोग्नु पर्यो प्रतिनिधिको रूपमा यहाँ आउँदै गर्दा, जुन समय लम्बियो, जुन प्रकारको चाहिँ हार्दिकता, सदाशयता नेतृत्व तहबाट व्यवस्थापकीय पक्षबाट देखिनुपर्ने हो त्यो आएन भन्दा भन्दै पनि ती सबै कुरालाई एक्सक्युज गरेर जनतामा जागेको विश्वासलाई हामीले टुट्न दिनु हुँदैन। जे जति दुःख कष्ट हामीले भोग्यौँ यसलाई यहीँ सीमित राखेर अब हामी घर फर्कौँ। अब बाली लाउने बेला पनि आएको छ, खनजोतको बेला छ होइन भन्ने हिसाबले यो महाधिवेशन आएका प्रतिनिधि साथीहरू फर्किँदै हुनुहुन्छ।
नेतृत्वलाई के सुझाव दिन चाहनुहुन्छ?
अब नेतृत्वले के भने योलाई एउटा ऐतिहासिक पर्वको रूपमा व्यापक तल्लो तहबाट आएका मानिसहरू आखिरमा समस्या भनेको तल छ, बालबालिका होइन, तपाईँको चाहिँ विद्यार्थीहरू, तपाईँको वृद्ध वृद्धाहरू, स्वास्थ्य, शिक्षा, हर पूर्वाधार, हर कुराको समस्या भनेको तल्लो तहमा हुन्छ। लक्षित वर्ग भनेको समुदायमा केन्द्रित छ। अब त्यो समुदायमा केन्द्रित भएको चाहिँ तल्लो तहमा सरकारले एउटा निर्धारण गर्ने नीति र कार्यक्रमलाई कसरी तल्लो तहको कार्यकर्ता जनताको बिचमा लैजाने, कसरी त्यसलाई कार्यकर्ता परिचालन गर्ने, कस्तो एउटा नीति बन्ने, विधि प्रक्रिया पद्धति कसरी अगाडि बढ्ने भन्ने कुरामा गम्भीर छलफल हुन्छ कि भन्ने आशा थियो प्रतिनिधिहरूलाई, त्यो चाहिँ हुन सकेन है। अब कोठाभित्रको साउन्डबाट प्रतिवेदन पेश गर्दा नि के प्रतिवेदन भन्नुभयो, के राख्नुभयो सभापतिज्यूले पनि थाहा छैन। साउन्ड पनि व्यवस्थापन राम्रो हुन सकेन अनि गर्मी पनि उधुमै भयो। अब यी व्यापक कुराले गर्दा अस्तव्यस्त भयो, तैपनि सबै प्रतिनिधि साथी कोही मस्त भन्नुभएको छ, नाचगान रमाउनु गर्नुभएको छ, जति जे जति दुःख कष्ट भए पनि त्यसलाई चाहिँ अब रविजीले त्यो त्यत्रो सङ्घर्ष गर्नुभयो निरन्तर, अकारण तपाईँको के भने आफैले आयोग गठन गरेर छानबिन गरेको छ, कहीँ कतै संलग्न छैन भनेको छ। फेरि राज्यले एउटा क्याबिनेट बसेर निर्णय गरेर एउटा चाहिँ के भने सुदृढीकरणदेखि लिएर चाहिँ सम्पत्ति छान ऊ सबै सारा मुद्दा लगाएर कति दिनसम्म योलाई छुन सकिन्छ भन्ने ढङ्गले जुन यातना दियो नि, त्यो रविजीले भोगेको यातनाका कारणले पनि यो चाहिँ अभाव, यो सङ्कट, यो दुःख हाम्रो लागि केही होइन भनेका छन्। अहिले तमाम मैले बुझ्दा तमाम महाधिवेशनका प्रतिनिधिहरूले हर कुरालाई एक्सेप्ट गरेर अहिले एक्सक्युजको रूपमा यो नेतृत्वलाई छोडिदिएको छ। अहिले यो एक्सक्युज हो, अब आइन्दा यस्तो एक्सक्युज चाहिँ यी नेताहरूले पाउनेवाला छैन। अर्को कुरो हामी आम साथीहरूको, आम प्रतिनिधिहरूको भनाइ चाहिँ के थियो भने भर्खर संसद गठन भएको छ, यो संसद भङ्ग पनि हुँदैन, यो संसदले आफ्नो पुरा कार्यकाल निर्वाह गर्छ। त्यस कारणले यो नेताले आफूलाई निर्विकल्प स्थापित नगरौँ, मेरो पनि विकल्पमा कोही साथी तयार हुन सक्नुहुन्छ भनेर यो महाधिवेशनको यो प्रक्रियामा चाहिँ संसदभन्दा बाहेक अरू साथीले केन्द्रीय कार्य समितिमा प्रतिनिधित्व गर्न सक्नुभएको भए नेतृत्व अलि विस्तार भएर जान्थ्यो। उहाँहरू संसदमा नीति निर्माण तहमा समस्याका बारेमा गम्भीर छलफल गर्नुहुन्थ्यो, त्यहाँबाट निर्णय भएका नीति र कार्यक्रमहरू तल्लो तहमा कार्यान्वयनमा लाग्ने कुरामा अरू बढी धेरै नेतृत्वहरू जन समुदायको बिचमा बढी केन्द्रित भएर जानुहुन्थ्यो भन्ने आशा धेरैलाई थियो। तर यो चाहिँ अलि के भने संसद नै सर्वोपरि हो, हामी नै सर्वोपरि हौँ, हाम्रो विकल्प छैन, हामी निर्विकल्प हौँ भन्ने ढङ्गको नेतृत्वमा यो संसद सबै पनि तहको नेतृत्वमा त्यो खालको भाव चाहिँ निश्चित रूपमा देखिएको हो।
हस्, thank you.
यसलाई चाहिँ परिमार्जित गर्नुपर्छ। बास।